मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणम नमस्कार, जय श्री राधे। सम्पूर्णमा स्वागत छ म आचार्य टीकाराम पौडेलको। सदा झैँ आज म पुनः उपस्थित भएको छु एउटा नयाँ श्रृङ्खलामा, नयाँ विषयवस्तुका साथमा। आजको विषयवस्तु रहेको छ गीता जयन्ती। वैदिक सनातन धर्मावलम्बीहरूका लागि अति महत्त्वपूर्ण ग्रन्थ हो गीता। र भनौँ यस समय केवल वैदिक सनातन हिन्दू धर्मावलम्बी मात्रै नभएर संसारमा रहेका हरेक धर्म मान्ने व्यक्तिहरूका लागि अति उपयोगी ग्रन्थको रूपमा विकास भएको चाहिँ ग्रन्थ हो श्रीमद् भगवद् गीता। जो श्रीमद् भगवद् गीता भगवान श्री नारायण स्वरूप श्री कृष्णका मुखारविन्दबाट प्रकट भएकी थिइन्, जसलाई हामीले भगवानको वचनामृत पनि भन्ने गर्छौँ। र संसारका सबैभन्दा धेरै भाषाहरूमा, हिन्दीमा, संस्कृतमा, अङ्ग्रेजीमा, उर्दूमा, गुजरातीमा, तमिलनाडुमा, उडिसामा, यस्ता प्रकार बङ्गाली, असमी, नेपालीदेखि लिएर चाहिँ विश्वका सबैभन्दा धेरै भाषाहरूमा र विश्वमा सबैभन्दा धेरै प्रकाशन भएको वर्तमान समयको यदि कुनै ग्रन्थहरू छ, कुनै पुस्तकहरू छ भने त्यो ग्रन्थ हो, त्यो पुस्तक स्वरूप ग्रन्थ हो श्रीमद् भगवद् गीता। हाम्रो समक्ष त्यही भगवत गीताको जन्म जयन्ती आउँदैछ। हेर्नुहोस्, अन्य ग्रन्थहरू धेरै छन्, अन्य ग्रन्थहरूको जन्म जयन्ती मनाइँदैन, तर विशेषतः श्रीमद् भगवद् गीताको जन्म जयन्ती मनाउने एउटा परम्परा हाम्रो धर्ममा रहिआएको छ। मानिन्छ मार्गशीर्ष शुक्ल पक्षको एकादशीको दिन भगवद् गीताको उत्पत्ति भएको थियो। अर्थात् भगवान श्रीकृष्णको मुखारविन्दबाट भगवद् गीताको उत्पत्ति भएको थियो, प्राकट्य भएको थियो। त्यो प्राकट्य दिवसलाई हामी जयन्तीको रूपमा मनाउँछौँ, भगवद् गीता जन्म जयन्तीको रूपमा। सामान्य भाषामै हामीले बुझ्न सक्छौँ, जन्म जयन्ती भनेको चाहिँ जन्मिएको दिनलाई जन्म जयन्ती भनिन्छ। त्यही भगवद् गीता कहिले जन्मेकी थिइन् त भन्दाखेरि द्वापर युगमा मार्गशीर्ष शुक्ल पक्षको एकादशीको दिनमा कहाँ जन्मेकी थिइन् त भन्दा कुरुक्षेत्रको धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्र रूपी कुरुक्षेत्रमा, जहाँ भगवान श्रीकृष्णका मुखारविन्दबाट प्रकट भएकी थिइन् ज्ञान गङ्गा रूपी भगवद् गीता, जसलाई प्रकट गर्नका मुख्य कारण थिए, मुख्य पात्र थिए। यदि गीता हाम्रो समक्षमा आज छिन् त गीताको प्रकट गर्नको लागि मुख्य पात्र को थिए त गीताको प्रकट गर्ने भन्दा हुन त भगवान नारायण पद्मनाभ, भगवान नारायण स्वरूपी श्रीकृष्ण भगवानको मुखारविन्दबाट गीता प्रकट भए तापनि यिनको जन्म कर्ता चाहिँ कसलाई मान्न सकिन्छ भन्दा अर्जुनलाई मान्न सकिन्छ। हेर्नुहोस्, यदि अर्जुनले भगवान श्रीकृष्ण समक्ष त्यस्ता संशयहरू पोख्दैन थिए भने गीताको जन्म नै हुन्थेन। हेर्नुहोस्, र हामीहरू समक्ष आज हामीले वेदोपनिषदो सारो, वेद र उपनिषदको सार रूप भगवद् गीतालाई हामीले आज पाउने थिएनौँ। हामीले गीताको मर्मलाई बुझ्न सक्ने थिएनौँ। हेर्नुहोस्, त्यसकारण गीताका जन्मदाता भगवान श्रीकृष्ण हुन् भने त्यत्तिकै श्रेय चाहिँ अर्जुनलाई पनि दिनुपर्छ, किनकि अर्जुन नभएको भए गीताको जन्म हुने थिएन। हेर्नुहोस्, आउनुहोस्, यही गीता जयन्तीको पावन अवसर कहिले छ, के गर्ने हामीले गीता जयन्तीको दिन, र केवल गीता जयन्ती मात्रै मनाउने या गीताको ज्ञानलाई आफ्नो जीवनमा उतार्ने, यी सम्पूर्ण कुरामा रहेर हामी छलफल गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै प्रकार भिडियोलाई अन्त्यसम्म हेरेर लाइक एवं सेयर अवश्य गरिदिनु होला। आउनुहोस्, अब जाउँ विषयवस्तुतर्फ।
यसपालिको गीता जयन्ती कहिले परेको छ त भन्दा मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथि यो पालि कति गते परेकी छिन् त भन्दा पुष महिनाको 7 गते शनिबारका दिन, पुष महिनाको 7 गते शनिबारका दिन गीता जयन्ती परेको छ। यो गीता जयन्तीका दिन विशेषतः हामीले के गर्नुपर्छ त भन्दा श्रीमद् भगवद् गीताको पहिला पूजन गर्नुपर्छ। हेर्नुहोस्, गीता आफैमा के हुन् त भन्दा एउटा ग्रन्थ हुन्, वेदोपनिषदो सारो, वेद र उपनिषदहरूको सार हो र भगवानको साक्षात स्वरूप पनि हो गीता। हेर्नुहोस्, भगवानबाट यस संसारमा हामीहरूलाई प्रदत्त धेरै प्रकारका अमृतहरूमध्ये एक प्रकारको अमृत हो भगवद् गीता, जसलाई भगवानको वचनामृत भनेर हामीले भन्छौँ। भगवानको वचन रूपी अमृत हो, जसलाई हामीले पान गऱ्यौँ भने हाम्रो जीवन के हुन्छ त धन्य हुन्छ, कृतकृत्य हुन्छ अनि हामीले भगवत प्राप्ति गर्न सक्छौँ। भगवानको चरण कमलमा हाम्रो अन्तिममा वास हुन्छ। हेर्नुहोस्, यस्तो भगवद् गीताको प्रत्येक दिन हामीले के गर्नुपर्छ त भन्दा पूजा गर्नुपर्छ र प्रत्येक दिन यसको अर्थसहित हामीले गीता पढ्नु पनि पर्छ। हेर्नुहोस्, केवल संस्कृत मात्रै पढेर हुँदैन, संस्कृत मात्रै श्रवण गरेर पनि हुँदैन। हेर्नुहोस्, यदि संस्कृत बुझ्ने व्यक्तिहरूका लागि त भयो, संस्कृत पढे पनि उहाँहरूले त बुझ्नुहुन्छ, तर जसले संस्कृत भाषालाई बुझ्नुहुन्न उहाँहरूले के गर्ने त भन्दा गीताको संस्कृत श्लोकलाई पनि पढ्ने, अति सरल भाषामा चाहिँ प्रस्तुत गरिएको छ र त्यसको अर्थ के हो त्यो पनि बुझ्ने गर्नुपर्छ। हेर्नुहोस्, विशेषतः गीता भनेको के हो त भन्दा ग र त दुईटा स्वर र व्यञ्जनहरू हुन्छन्, दुईटा स्वर छन् अनि दुईटा यहाँ व्यञ्जनहरू छन्। ग भनेको चाहिँ ज्ञान, गीता भनेको ग भनेको चाहिँ के हो त भन्दा ज्ञान हो। त भनेको चाहिँ के हुन्छ, विस्तारवाचक शब्द हो। त भनेको ज्ञान रूपी गङ्गालाई चाहिँ विस्तार गर्ने, ज्ञान रूपी विस्तारित गङ्गा भनेर पनि बुझ्न सकिन्छ, अथवा यसरी पनि हामीले बुझ्न सक्छौँ, ग भनेको चाहिँ गीताको ज्ञानलाई हामीले प्राप्त गऱ्यौँ भने त भनेको हाम्रो के हुन्छ त भन्दा तारण हुन्छ, यस संसारबाट हामी तर्छौँ। गीताको ज्ञानरूपी नौकामा हामी चाहिँ सहारा लियौँ भने यो संसाररूपी सागरबाट हामी आनन्दले तर्न सक्छौँ। हेर्नुहोस्, यसको वास्तविक अर्थ त धेरै छन्। हेर्नुहोस्, अर्थहरू त धेरै हुन्छन्, विद्वानहरूले धेरै प्रकारका अर्थहरू गर्नुभएको छ, गुरुजनहरूले, महात्मा सन्तजनहरूले। तर सामान्य रूपमा हामीले के बुझौँ भने गीताको ज्ञानरूपी गङ्गालाई हामीले, नौकालाई हामीले सहारा बनायौँ भने संसाररूपी सागरबाट त भनेको हामी आनन्दले तर्न सक्छौँ, भवसागरबाट हामी तर्न सक्छौँ। हेर्नुहोस्, त्यसकारण गीतालाई हामीले के गर्नुपर्छ त भन्दा हामीले आफ्नो जीवन बनाउनुपर्छ। हाम्रो जीवनोपयोगी ग्रन्थ हो गीता, यसलाई हामीले अध्ययन गर्नुपर्छ। र विशेषतः के छ त भन्दा गीता भनेको चाहिँ एउटा ज्ञानको भण्डार हो। त्यसमा धेरै प्रकारका चाहिँ योगहरूको वर्णन गरिएको छ। हेर्नुहोस्, गीतामा ज्ञान योगको वर्णन गरिएको छ, यसै प्रकार ध्यान योगको वर्णन गरिएको छ, यसै प्रकार कर्मयोगको वर्णन गरिएको छ, यसै प्रकार भक्ति योगको वर्णन गरिएको छ। अन्य धेरै धेरै योगहरू, दान योगदेखि लिएर चाहिँ धेरै योगहरूको यहाँ वर्णन गरिएको छ। यीमध्ये कुनै पनि एउटा योगलाई एउटा चाहिँ आफ्नो श्रद्धा भक्तिका साथमा, आफ्नो योग्यताका साथमा एउटा साधनलाई हामीले अपनायौँ भने के हुन्छ त भन्दा हामी सबैको कल्याण हुन्छ। हेर्नुहोस्, विशेषतः गीताले हामीलाई के सिकाउँछ त भन्दा यो शरीर के हो त भन्दा अनित्य हो, शरीर नित्य होइन। तर आत्मा के हो त भन्दा आत्मा नित्य हो, आत्मा शाश्वत हो। यो शरीरलाई अनित्य सम्झेर आत्मालाई नित्य सम्झ, भगवानको स्वरूपलाई सम्झ, भगवानको स्वरूप हो यस्तो सम्झ र त्यो आत्मालाई के गर्ने त भन्दा त्यही परमात्मामा मिलाउने हो। यस्तो ध्यान गर्दै तिमीले कर्म गर। अनि अर्को यहाँ चाहिँ एउटा साङ्ख्य योग र एउटा कर्मयोगको वर्णन गरिएको छ। भनिन्छ धेरै प्रकार धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भन्दा गीता भनेको सन्यासीहरूको ग्रन्थ हो। वास्तवमा गीता भनेको सन्यासी मात्रै नभएर हरेक जात र हरेक वर्ण अनि हरेक धर्मको ग्रन्थ हो। हेर्नुहोस्, यहाँ सन्यासीहरूलाई प्राप्त चाहिने ज्ञान पनि छ, यहाँ वानप्रस्थीलाई चाहिने ज्ञान पनि छ, यहाँ गृहस्थीलाई चाहिने ज्ञान पनि छ र यहाँ ब्रह्मचारीलाई चाहिने ज्ञान पनि छ, यहाँ ब्राह्मणलाई चाहिने ज्ञान पनि छ, यहाँ यसै प्रकार क्षत्रियलाई चाहिने ज्ञान पनि छ, यहाँ वैश्यलाई चाहिने ज्ञान पनि छ, यहाँ शूद्रलाई चाहिने ज्ञान पनि छ र यहाँ स्त्रीहरूलाई चाहिने ज्ञान पनि छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री सम्पूर्णले चाहिँ गीताको सहारा लिएर यो संसारबाट चाहिँ तर्न सक्छन्। हेर्नुहोस्, भगवान श्रीकृष्णले सम्पूर्णको कल्याणको लागि नै के गर्नुभएको त भन्दा गीताको रचना गर्नुभएको अर्थात् गीताको ज्ञान अर्जुनलाई दिनुभएको हो। केवल अर्जुनको लागि, अर्जुनको मात्रै प्रयोजनको लागि भगवानले गीताको ज्ञान दिनुभएको होइन। तसर्थ त गीताको महात्म्यमा भनिएको छ, के भनिएको छ त भन्दा गीता सुगीता कर्तव्य किमन्ये शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृताः। गीता सुगीता गर्न योग्य छ, अर्थात् गीतालाई राम्रोसँग चाहिँ पढेर यसको अर्थ भावसहित बुझेर अन्तःकरणमा धारण गर्न योग्य छ, कर्तव्य पथमा पालन गर्न योग्य छ गीता। हेर्नुहोस्, जो भगवान स्वयं पद्मनाभ भगवान श्रीकृष्णको मुखारविन्दबाट निक्लिएको हो, जो अन्य शास्त्रको विस्तार, अन्य शास्त्र धेरै ग्रन्थहरू हामीले पढेर जो फाइदा हामीले लिन सक्दैनौँ, जो निचोड हामीले निकाल्न सक्दैनौँ, त्यो निचोड रूपी के हो त भन्दा ग्रन्थ हो गीता। हेर्नुहोस्, त्यसकारण हामीले गीताको प्रत्येक दिन अध्ययन गर्नुपर्छ, गीतालाई बुझ्नुपर्छ। हेर्नुहोस्, गीतालाई पढ्यौँ र गीतालाई बुझ्यौँ भने के हुन्छ त भन्दा संसारमा हत्या, हिंसा आदि जो कर्महरू छन् स्वतः बन्द हुन्छन्। हेर्नुहोस्, आज संसारमा मानवले सबै कुरा प्राप्त गर्न सकेको छ, तर सुख र शान्ति प्राप्त गर्न सकेको छैन। हेर्नुहोस्, त्यो सुख र शान्ति प्राप्तिको माध्यम भनेको चाहिँ गीता हो। हेर्नुहोस्, वास्तवमा भौतिक सुख नै सुख होइन। हेर्नुहोस्, संसारमा भौतिक सुख नै सबै सुख होइन। जबसम्म आध्यात्मिक सुख मान्छेलाई मिल्दैन तबसम्म भौतिक सुख के हो त भन्दा अपूर्ण हो। आध्यात्मिक सुख नै वास्तविक हो, पूर्ण हो। त्यसकारण आध्यात्मिक सुख प्राप्तिका लागि हामीले के गर्नुपर्छ त भन्दा गीताको अध्ययन गर्नुपर्छ। र भगवद् गीतामा आनन्द चिद घन षडेश्वर्य पूर्ण चराचर वन्दित परम पुरुष पुरुषोत्तम भगवान साक्षात् श्रीकृष्णको दिव्य वाणी हो गीता। यो अनन्त रहस्यलेहरूले पूर्ण छ। परम दयामय भगवान श्रीकृष्णको कृपाले नै केही मात्रामा यसको रहस्य बुझ्न सकिन्छ। अर्थात् जबसम्म भगवानको भक्ति हुँदैन, भक्ति बिना हामीले गीता चाहिँ पढ्यौँ भने गीतालाई हामीले बुझ्न सक्दैनौँ। हेर्नुहोस्, त्यसकारण श्रद्धा भक्ति समन्वित भन्छ। श्रद्धा र भक्तिले युक्त भएर नै गीताको अध्ययन गर्नुपर्छ। श्रद्धा र भक्तिले युक्त भएनौँ भने के हुन्छ त भन्दा गीतालाई हामीले बुझ्न सक्दैनौँ। श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिले नै ज्ञान प्राप्त गर्न सक्छ। तसर्थ पहिला के हुनपर्छ त भन्दा भगवानमा श्रद्धा हुनपर्छ, भगवानमा भक्ति हुनपर्छ। यस्ता प्रकारले हामीले गीताको अध्ययन गर्नुपर्छ। जो पुरुष परम श्रद्धा र प्रेममय विशुद्ध भक्तिले आफ्नो हृदयलाई भरेर भगवद् गीताको मनन गर्दछ, अध्ययन गर्दछ, त्यो के हुन्छ त भन्दा उनीहरूले नै भगवद् कृपाको प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छन्। हेर्नुहोस्, जब भगवद् कृपाको प्रत्यक्ष रूपमा अनुभव हुन्छ तब भगवानको दर्शन पनि हुन्छ। हेर्नुहोस्, पहिला भगवान के हुन् त भन्दा अनुभवका विषय हुन्। भगवानको सिधै दर्शन गर्न गाह्रो छ। भगवानको अनुभव पछि भगवानको के हुन्छ त भन्दा गीताकै कृपाले भगवानको दर्शन ती व्यक्तिहरूलाई हुन्छ। यसमा कुनै प्रकारको आशंका नै छैन। हेर्नुहोस्, तसर्थ आफ्नो कल्याण चाहने नर नारीहरूले भक्तवर अर्जुनलाई आदर्श मानी आफूमा अर्जुनका जस्ता दैवीय गुण सम्पन्नताहरू ल्याएर श्रद्धा भक्तिपूर्वक गीताको अध्ययन गर्नुपर्छ र गीताको श्रवण, मनन, अध्ययन एवं भक्तिपूर्वक गर्नुपर्छ। भगवानको आज्ञारूप यथायोग्य तत्परताका साथमा साधनामा लाग्नु उचित हुन्छ। हेर्नुहोस्, साधनामा लाग्नको लागि पनि गीता के हो त भन्दा माध्यम हो।
हामीहरू जस्तो गृहस्थीका लागि सांख्य योगभन्दा पनि सजिलो माध्यम भनेको कर्मयोग हो। त्यही भएर भगवान्ले भन्नु भएकै छ, तिमी कर्म गर, तिमी फलको आशा नगर। फलको आशा नगरिकन तिमी कर्म गर्यौ भने के हुन्छ, फल त भगवान्ले स्वतः दिनुहुन्छ। यस्तो प्रकारले चाहिँ हामीलाई कर्मयोगमा भगवान्ले के गर्नुभएको छ त भन्दा प्रेरणा दिनुभएको छ, लाग्नको लागि उत्प्रेरित भगवान्ले गर्नुभएको छ। त्यसकारण अन्तःकरणमा नित्य नयाँ नयाँ परमानन्ददायक अनुपम तथा दिव्य भावहरूका स्फुरणहरू हामीले गीताको अध्ययनबाट हामीलाई प्राप्त हुन्छ भने ती सर्वदा शुद्धान्तकरण भएर भगवानको अलौकिक कृपा सुधाको रसस्वादन गर्दै छिट्टै भगवानलाई प्राप्त गर्न सक्छन् गीताको अध्ययनबाट। यसकारण यस गीता जयन्तीबाट हामीले के गरौँ त भन्दा यही गीता जयन्तीमा हामीले गीताको पूजा गरौँ र प्रत्येक दिन म गीताको अध्ययन गर्छु। एक श्लोक प्रत्येक दिन मैले एउटा श्लोक गीताको के गर्छु त भन्दा भावसहित अर्थसहित चाहिँ मैले अध्ययन गर्छु भनेर यसरी सङ्कल्प गरौँ। यसरी सङ्कल्प गरेर चाहिँ हामीले गीताको अध्ययन गऱ्यौँ भने हामी सुखी भइन्छ। हाम्रा सम्पूर्ण दुःखहरू नाश गर्नेवाला भगवान श्रीकृष्ण हुन्। तापत्रय विनाशाय, ताप तीन प्रकारका आध्यात्मिक, आधिदैविक र आधिभौतिक ताप नाशको लागि नै हामीले भगवानको आराधना गरौँ। भगवानको वाणी रूप वचनामृत रूप गीताको अध्ययन गरौँ, गीतालाई आफ्नो जीवनमा उतारौँ भन्दै यस श्रृङ्खलाबाट म ओझेल हुन चाहन्छु। हस्त नारायणम, जय।